यही मिडियाले तपाईँलाई हिरो बनायो, त्यही मिडियामाथि तपाईँ प्रहार गर्दै हुनुहुन्छ। मिडियामाथि आक्रमण भएको छ, लोकतन्त्रमाथि आक्रमण भएको छ। हालत हामीले देख्यौँ नि, ग्याङअप गरेर उनलाई चाहिँ हराइयो। शेरबहादुर देउवा र आरजु राणा उहाँको लागि चाहिँ मातापिता हुनुहुन्थ्यो। यो संविधान जारी गराउनको लागि यो मुलुकको कैयौँ पुस्ताले सङ्घर्ष गरेको छ, ज्यान गुमाएको छ। तपाईँले संविधानमाथि आक्रमण गर्दै हुनुहुन्छ। तपाईँहरू त ऱ्याप गीत गाउँदै हुनुहुन्थ्यो। रवि लामिछानेजी, तपाईँ त अमेरिकामा चाहिँ के छ भने त्यहाँ पनि ठगी धन्दामा इन्भल्भ हुनुहुन्थ्यो। धन्यवाद। सर्वप्रथम यो कार्यक्रम आयोजना गर्नुभएकोमा म हाम्रो ध्रुवजी आयोजकजीहरूलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकार बन्धुहरू जो आज यहाँ उपस्थित हुनुभएको छ, म यहाँहरूलाई का प्रति सम्मान व्यक्त गर्न चाहन्छु। किनभने लोकतन्त्रको एउटा सच्चा प्रहरी भनेको मिडिया हो, पत्रकारहरू हुन्। तपाईँहरू आफ्नो लाइफलाई रिस्कमा राखेर, जोखिममा राखेर तपाईँहरू निरन्तर सरकारलाई खबरदारी गर्ने काम गर्नुहुन्छ, जनतालाई सुशिक्षित गर्ने काम गर्नुहुन्छ र एउटा चाहिँ इन्फर्म डिबेट, एउटा सुशिक्षित बहस तपाईँहरूले सुरु गर्नुहुन्छ। र म यस कारण पनि तपाईँहरूका प्रति अनुग्रहित छु कि मिडिया नभएको भए मेरो विचार चाहिँ जनमानसमा, जनतामा पुग्न पाउने थिएन। त्यस कारण चाहिँ मिडियाको अधिकारलाई जहिले पनि मैले आफ्नो व्यक्तिगत अधिकारको रूपमा लिएको छु। किनभने मिडियाको अधिकार कटौती हुनु भनेको मेरो आफ्नै अधिकार कटौती हुनु हो, किनभने मेरो फोरम, मेरो आवाज खोसिएको हुन्छ। त्यसैले अहिले सरकारले यो गैर सरकारी मिडियालाई, प्राइभेट मिडियालाई यो विज्ञापनहरू, सरकारी विज्ञापनहरू प्रतिबन्धित गर्ने जुन घोषणा गर्यो, अहिले त्यसमा चाहिँ सर्वोच्च अदालतमा बहस चल्दैछ। म त्यसमा चाहिँ निःशुल्क रूपमा चाहिँ त्यो बहसमा म कैयौँ दिनदेखि धेरैचोटि पेशी हट्यो, कहिले के भयो, कहिले के आदेश भयो, त्यसमा म गरिरहेको छु। किनभने मिडियामाथि नाकाबन्दी भयो, आर्थिक नाकाबन्दी गर्नुको मतलब के हो भने नागरिकको आवाजलाई प्रतिबन्धित गर्नु हो। लोकतन्त्र भनेको विचारको एउटा चाहिँ बजार हो, मार्केट प्लेस अफ आइडिया। र मिडिया भएन भने त्यो स्वतन्त्र विचारहरूको बिचमा प्रतिस्पर्धा हुन पाउँदैन। त्यस कारण के छ भने मिडियाको चाहिँ के छ भने स्वतन्त्रता महत्त्वपूर्ण छ। र यो सरकार सत्तामा आउने बित्तिकै यो कुरा चाहिँ तपाईँहरूले ध्यानमा राख्नुहोस् कि पहिलो प्रहार चाहिँ के छ भने मिडियामाथि गर्यो। किनभने मिडियालाई चाहिँ विज्ञापनै दिन नपाउने, त्यो पनि चाहिँ के छ भने सङ्घीयताको मर्म र भावनाको बरखिलाफ काठमाडौँको सिंहदरबारबाट के डिक्री जारी गरियो भने, के हुकुम जारी गरियो भने कि स्थानीय सरकारले पनि प्राइभेट मिडियालाई विज्ञापन दिन पाउँदैन, प्रदेशले पनि दिन पाउँदैन भनेपछि यो त यो संविधानमाथिको यो अर्को आक्रमण हो। किनभने सिंहदरबारले स्थानीय सरकारले के गर्नुपर्छ भनेर आदेश जारी गर्ने अधिकार छैन। संविधान, जुन संविधानले सङ्घीय सरकारलाई अधिकार प्रदान गरेको छ, त्यही संविधानले स्थानीय सरकारलाई पनि अधिकार प्रदान गरेको छ। यो चाहिँ लोकल गभर्मेन्ट भनेको तपाईँको एजेन्ट होइन, तपाईँको मातहतको निकाय होइन। प्रदेशहरू, स्थानीय सरकार भनेको तपाईँको मातहतको निकाय होइन। यो चाहिँ जसरी तपाईँ संविधानको मातहतमा हुनुहुन्छ, त्यसै गरी स्थानीय सरकार पनि संविधानको मातहतमा छ। त्यही जुन संविधानले तपाईँलाई अधिकार तोकेको छ, त्यही संविधानले आज स्थानीय सरकारलाई पनि अधिकार तोकेको छ। त्यसकारण तपाईँले संविधानमाथि आक्रमण गर्दै हुनुहुन्छ। र अर्को मूर्खतापूर्ण कुरा के पनि आएको छ भने कि प्रदेश खारेज गर्ने, प्रदेश खारेज उहाँको यो संविधान यो उहाँले वृत्तामा पाउनु भएको हो। यो संविधान जारी गराउनको लागि यो मुलुकको कैयौँ पुस्ताले सङ्घर्ष गरेको छ, ज्यान गुमाएको छ, हजारौँ मान्छेहरू चाहिँ निर्वासित भए, उनीहरूको घरबार विहीन भए, उनीहरूले चाहिँ निरन्तर सङ्घर्ष गरे। त्यो सङ्घर्षको उपज हो यो संविधान, यो लोकतन्त्र। तपाईँहरू त ऱ्याप गीत गाउँदै हुनुहुन्थ्यो। रवि लामिछानेजी, तपाईँ त अमेरिकामा चाहिँ के छ भने त्यहाँ पनि ठगी धन्दामा इन्भल्भ हुनुहुन्थ्यो, तपाईँको कुनै योगदान छैन। तर यहाँ मान्छेहरूले लडेका छन्, भिडेका छन्, रगत बगाएका छन्। तपाईँहरूले चाहिँ के छ भने एउटा सित्तैमा यो लोकतन्त्र चाहिँ प्राप्त गर्नुभएको छ।
र लोकतन्त्रले दिएको अधिकारलाई प्रयोग गरेर तपाईहरुले लोकतन्त्रमाथि प्रहार गर्दै हुनुहुन्छ। यही मिडियाले तपाईलाई हिरो बनायो, त्यही मिडियामाथि तपाई प्रहार गर्दै हुनुहुन्छ। यस्तो नगर्नुहोस्। त्यसकारण के छ भने सरकारको यो 100 दिनको सुरुवात नै कसरी भएको छ भने मिडियामाथि आक्रमण भएको छ, लोकतन्त्रमाथि आक्रमण भएको छ, नागरिकहरूको आवाजमाथि आक्रमण भएको छ। र तपाई पत्रकार बन्धुहरू जो चाहिँ एउटा फेयरलेसली सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईको चाहिँ आर्थिक नाकाबन्दी भनेको के हो भने त्यो तपाईहरुले डेथ पेनल्टी दिएको हो, मृत्युदण्ड दिएको हो। संविधानले भनेको छ कि कुनै पनि मिडियालाई प्रतिबन्धित गर्न पाइँदैन, त्यसको दर्ता खारिज गर्न पाइँदैन। तर यो विज्ञापन खोसेर आर्थिक नाकाबन्दी गरेर यो अप्रत्यक्ष रूपमा तपाईको चाहिँ अधिकार, तपाईले चाहिँ मृत्युदण्ड दिएको हो। त्यो कुरा चाहिँ हामीले हेक्का राख्नु जरुरी छ। यो सरकार आयो, 100 दिनको कुराहरूमा के दियो त? 100 दिनमा आउने बित्तिकै प्रधानमन्त्रीजीले पहिला चाहिँ उहाँले धेरै ठुल्ठुलो बाचा गर्नुभएको थियो कि गरिबलाई हामीले राहत दिनेछौँ, गरिबीको सबभन्दा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या सुकुम्बासीहरूलाई चाहिँ बुलडोज गरियो। आज ती गरिबका छोराछोरीहरू स्कुल जान पाएका छैनन्, मान्छेहरू आत्महत्या गर्दैछन्, बिरामी परेका छन्। आज चाहिँ के छ भने ज्येष्ठ नागरिकहरू छन्, महिलाहरू छन्, तिनीहरूको चाहिँ सुरक्षा चाहिँ गर्ने कुनै सरकारले कुनै अभिभावकत्व ग्रहण गर्न सकेको छैन। त एकपछि अर्को यो प्रहार हुँदैछ, लोकतन्त्रमाथि प्रहार हुँदैछ। त्यसकारण 100 दिनमा उहाँहरूले चाहिँ यो जुन भन्नुभएको छ कि 100 दिन सुनौला 100 दिन भनेर, यो सुनौला 100 दिन तपाईहरू सत्तामा हुनुहुन्छ, कुर्सीमा हुनुहुन्छ, तपाईहरूले सित्तैमा चाहिँ के छ भने यो सत्ताको स्वाद चाख्न पाउनु भएको छ। तपाईको लागि यो सुनौला दिन होला, तर आज आम नागरिकको लागि, गरिबीको रेखा मुनि रहेका जनसङ्ख्याहरूको लागि, बेरोजगार युवाहरूको लागि यो चाहिँ एउटा 100 दिन भनेको यो एउटा कालो कालो समय हो, यो ब्ल्याक डे हो, यो चाहिँ काल रात्रि जस्तो रह्यो। र तपाईहरूले 100 दिनभित्र 100 महिनामा गर्ने भन्दा बढी चाहिँ ड्यामेज गर्नुभयो। जति ड्यामेज चाहिँ के छ भने 100 महिनामा हुन सक्दैन थियो, त्योभन्दा बढी ड्यामेज तपाईहरूले चाहिँ यो 100 दिनमा गर्नुभयो। तपाईहरूले चाहिँ नागरिकका अधिकारमाथि आक्रमण गर्दै हुनुहुन्छ, स्वतन्त्रतामाथि आक्रमण गर्दै हुनुहुन्छ र मुलुकलाई चाहिँ फेड स्टेटको रूपमा लैजाँदै हुनुहुन्छ। तपाईँले के गर्नुभएको छ भने अख्तियार जस्तो एउटा इन्स्टिट्युसन, हालाकि अख्तियारको जुन यो आयुक्तहरू छन्, म यिनीहरूको कुनै फ्यान होइन, मैले यिनीहरूलाई पनि गैर संवैधानिक तरिकाले यिनीहरूलाई नियुक्त गरिएको थियो, मैले नै रिट लिएर गएको थिएँ। तर अब अहिले अख्तियारको इन्स्टिट्युसन त हो, त्यसलाई चाहिँ के छ भने सल्लाहकार उहाँका चाहिँ पिएहरूले, त्यो पिएको के हैसियत छ? पिएलाई संविधानले चिन्छ, कानुनले चिन्दछ? आज यो नेपालमा चाहिँ के छ भने द्वैध शासन, पिएहरूको शासन जारी छ, जुन पिएलाई जनताले चिनेको पनि छैन। त्यो पिएको बारेमा हामीले नाम पनि सुनेका छैनौँ। तर के छ भने उहाँका हुके बैठके आसेपासेलाई चाहिँ उहाँले आफ्नो कम्प्युटर अपरेटरलाई गएर मन्त्री बनाइदिनुहुन्छ, त्यसलाई टिकट दिनुहुन्छ र तिनै चाहिँ के छ भने यो स्वकीय सचिवहरूले गरेको शासन जस्तो देखिन्छ। आज मन्त्रीहरूको पनि कुनै हैसियत छैन, किनभने प्रधानमन्त्री कार्यालयको प्रधानमन्त्रीको जुन पिए छ त्यसले चाहिँ मन्त्रीहरूलाई डाइरेक्ट निर्देशन दिन्छ। यो कुरा चाहिँ शिशिर खनालजीले यो कुरा पब्लिकली बोल्नु भएको छ कि प्रधानमन्त्रीको सल्लाहकार र हाम्रो बिचमा सहमति भयो कि यो चाहिँ ठेका रद्द नगर्ने, जर्मन कम्पनीलाई दिएको। भनेपछि पिए र तथाकथित सल्लाहकार जोसँग सल्लाह दिन सक्ने कुनै चाहिँ अब कति ज्ञान छ के छैन त्यो हामीलाई थाहा छैन, उनीहरूको चाहिँ बौद्धिक ज्ञान चाहिँ राष्ट्रले जान्न पाएको छैन, कुनै राष्ट्रको चाहिँ चिनेका जानेका पर्सनालिटिजहरू होइन तिनीहरू। राष्ट्रले कुनै एउटा हुन्छ नि जस्तो नाम चलेको एउटा यसले यो किताब लेख्यो, यस्तो चाहिँ बौद्धिक योगदान दियो भन्ने हुन्छ नि त। त ती के विषयका जानकार हुन्, किन उनीहरूलाई सल्लाहकार बनाइएको छ भन्दाखेरि के छ भने अहिले यो आसेपासे तन्त्र। आज मुलुक यत्रो चाहिँ के छ भने आर्थिक सङ्कटमा छ, राज्यको खजाना खाली भइसकेको छ, तर एउटा एउटा मन्त्रालयमा 9-9 जना सल्लाहकार भनेको चाहिँ के हो भने ती सबै आफ्ना आसेपासे हुक्के बैठके आफ्ना नातेदारलाई चाहिँ के छ भने त्यहाँ चाहिँ सल्लाहकार बनाइँदैछ। तिनीहरूलाई चाहिँ विशेष श्रेणीको अरे। अब मन्त्रालयका सचिवहरूको, मुख्य सचिवको के काम? अब त तिनै पिएले, तिनै तथाकथित सल्लाहकारले त आदेश जारी गर्ने भए। मन्त्रीहरूको पनि, सांसदको त कुनै हैसियतै छैन। सांसदले कहिले मन्त्रीलाई पनि भेट्न पाउँदैन। उनीहरूलाई भनिएको छ तिमीहरू बाहिर नबोल्नु है, उनीहरूको मुख प्रतिबन्धित गरिएको छ। एउटा नौटङ्की गरियो राजनीतिक एउटा महाधिवेशनको, त्यो महाधिवेशनमा के भयो? अब सभापतिको निर्वाचन भइसक्यो, डेलिगेटहरूको चाहिँ टुङ्गै छैन, त्यसो नि चाहिँ निर्वाचन हुन्छ। अनि आज एउटा लिस्ट यो जित्यो भनेर प्रकाशित गर्छ, अर्को दिन चाहिँ फेरि होइन यो त होइन रहेछ, अर्कै मान्छे पो निर्वाचित रहेछ भन्छ। अब एकजना हाम्रो कानुन व्यवसायी नै मित्र हुनुहुन्छ, मेरो परम मित्र हो, उहाँ अहिले राजसभामा गएर उहाँ पनि सांसद हुनुभएको छ। उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो, मलाई एउटा माया पनि लाग्यो। उहाँले भन्नुहुन्छ कि हामीले त्यो कुनै कति भोट मेरो आयो हामीले हेर्न पनि पाएको छैन। अब चाहिँ के छ भने एउटा पार्टीको संरचनालाई पनि कमजोर गरियो, त्यहाँ कुनै इनर पार्टी डेमोक्रेसी केही पनि भएन। 3 दिनको अधिवेशन 6 दिन लगाइयो। एउटा कार्टुन मैले कहीँ पढेको थिएँ, बडो घत लाग्दो कार्टुन रहेछ। बालेनजीले भनेको थिए कि 2 वर्षमा बनाउने बाटो यदि बनेन भने त्यसलाई रुखमा बाँध्नुपर्छ। 3 दिनको अधिवेशन 6 दिन लगाउनेलाई चाहिँ के गर्ने भनेर एउटा चाहिँ कार्टुन मैले पढेको थिएँ। बडो ट्यालेन्टेड, मैले कार्टुनिस्टको नाम बिर्सेँ। हो, यस्तो कार्टुनिस्टको पनि बडो योगदान हुँदो रहेछ। त्यसले चाहिँ पिपुललाई चाहिँ के छ भने एउटा झकझक्याउँदो रहेछ। एउटा टक्क धेरै लामो एउटा चाहिँ लेख लेख्नु परेन, त्यति भनिदिँदाखेरि पनि कुरो बुझिन्छ। भनेपछि यो सरकार चाहिँ अब एउटा निरन्तर चाहिँ के छ भने असफलताको बाटोमा गयो। के पायो त जनताले? जनताले चाहिँ के छ भने यत्रो ठुलो, हेर्नुहोस्, हिजो चरम व्यथिति थियो, भएकै हो, हिजो पनि चरम भ्रष्टाचार भएकै हो, हिजो पनि चाहिँ के छ भने धोखाधडी भएकै हो, हिजो पनि आफ्ना आसेपासेलाई नियुक्ति दिएकै हो, त्यसको विरोध हामीले गऱ्यौँ। तर मान्छेहरूले भन्छ तपाईँ किन बालेनको विरोध गर्नुहुन्छ, किन रवि लामिछानेको विरोध गर्नुहुन्छ? मैले भने म आफ्नो धर्म छोड्छु? मैले हिजो भ्रष्टाचारको विरोध गरेँ, अनियमितताको विरोध गरेँ, बेथितिको विरोध गरेँ, अनि ओलीजीले गरेको भ्रष्टाचार भ्रष्टाचार हुने, प्रचण्डजीले गरेको भ्रष्टाचार चाहिँ भ्रष्टाचार हुने, उहाँले आफ्नो नातावाद लागू गरेको चाहिँ नातावाद लागू हुने, अनि तपाईँहरूले चाहिँ गरेको भ्रष्टाचार, बेथिति, नातावाद त्यो चाहिँ के चाहिँ पुण्यको काम हुने, तपाईँहरूको चाहिँ मैले तारिफ गरिदिनु पर्ने। तर एउटा के छ भने अब यहाँको बौद्धिक जमात पनि के छ भने एउटा दासत्वको बाटोमा अगाडि बढिरहेको छ। अहिले मैले देखिरहेको छु दुई थरीका मान्छेको जमात, किनभने हिजो मैले सोसल मिडिया हेर्दै थिएँ, धेरै मान्छेहरूले चाहिँ यो सरकारको बडो जय जयकार बढाइ गर्दै थिए, धेरै बुद्धिजीवीहरू मैले चिनेका अनुहारहरू पनि थिए। त एक थरीलाई चाहिँ के छ भने अब हिजो घुस भ्रष्टाचार प्रत्यक्ष रूपमा गरेका छन्, उनीहरूलाई के छ भने समातेर थुन्देला भन्ने त्रासले पनि सरकारको चाहिँ जय जयकार गर्दैछ। एक थरी एउटा क्याटेगोरी त्यो छ। अब अर्को क्याटेगोरी के छ भने किनभने 1500वटा सिट त खाली गरियो, हेर्नुहोस् है, 1500 सिट खाली गरियो। 1500 सिट खाली भएपछि अब त सबैले त्यहाँ राल काटिरहेछन् आफूलाई बुद्धिजीवी भन्नेहरू, र मलाई नियुक्त गरिदिन्छ कि भनेर चाहिँ के छ भने सरकारको पक्षमा लेखिरहेको छन्, बोलिरहेको छन्, हामीलाई गाली गलौज गरिरहेका छन्। तर हाम्रा बुद्धिजीवी मित्रहरू, तपाईँहरू चाहिँ ढुक्क रहनुहोस्। बालेनजीले जस्तै म पनि भन्छु, तपाईँहरू पनि ढुक्क रहनुहोस्, तपाईँहरूले कुनै पद पाउनेवाला छैन। तपाईँहरूको चाकरी, तपाईँहरूको चाहिँ यो सबै खेर जानेवाला छ। हामीले देखेका छौँ, अलिकति काङ्ग्रेसको ब्याकग्राउन्ड भएको व्यक्ति हाम्रो चाहिँ अमरेशजीको उहाँको हालत के भयो होइन? अब किनभने उहाँको चाहिँ के छ भने हिजो पनि अब उयो थुतुनाको के भन्छ चित्राको मुखै बैरी बोलिहाल्नुहुन्छ। अब अहिले त उहाँको त हिजो उहाँ चाहिँ के छ भने महानायक हुनुहुन्थ्यो भनेर उहाँलाई चाहिँ प्रचारित गरियो। बालेनजीलाई उहाँले प्रचारित गर्नुभयो, तर उहाँको बारेमा पनि चाहिँ के छ भने हो उहाँ त बडो स्वच्छ छविको यस्तो यस्तो भनियो। अब अहिले म सुन्दैछु उहाँलाई नै मुद्दा चलाउला कि जस्तो छ, उहाँ नै त्रासमा हुनुहुन्छ, किनभने अलिकति विरोध गर्ने बित्तिकै अब चाहिँ उहाँमाथि पनि आक्रमण भयो। उहाँको कुनै पनि, उहाँ त यस्तो स्थिति बनायो कि उहाँ चाहिँ चितवन पनि जान सक्नु भएन। मनिष झाको हालत हामीले देख्यौँ नि, ग्याङअप गरेर उनलाई चाहिँ हराइयो, बाँकी सबै रुँदै फर्के हरू। के छ अरे अब उनीहरू कुनै पदै छैन। एक थरी मान्छेहरूको लिस्ट बाँडियो, यही यही जिताउने हो, त्यही त्यही जित्यो, बाँकी चाहिँ बिचराहरू रुँदै फर्के। धेरै ठुलो महत्त्वाकांक्षा लिएर राष्ट्रसभामा गएका थिए, काङ्ग्रेसमा एमालेमा लागेका हिजो व्यक्तिहरू, आज म तिनीहरूलाई कहीँ देखिरहेको छैन। उनीहरू कोही महामन्त्री पनि भएनन्, कोही उपसभापति पनि भएनन्। अब एकजना स्वर्णिम वाग्लेजीलाई छोडे। स्वर्णिम वाग्लेजीमा चाहिँ त उहाँको चाहिँ अब अर्थशास्त्रको विद्यावारिधि के हो कसो हो त्यो पनि जानकार होला नै होला। तर एउटा कुरा चाहिँ म स्पष्ट रूपमा एउटा चाहिँ दावाका साथ भन्न चाहन्छु कि चाकरीको विधामा उहाँको चाहिँ विद्याधारी चाहिँ विद्यावारिधि चाहिँ त्यसमा चाहिँ कसैले क्वेसन गर्न सक्दैन। किनभने हिजो उहाँको लागि चाहिँ शेरबहादुर देउवा र आरजु राणा उहाँको लागि चाहिँ मातापिता हुनुहुन्थ्यो, भगवानको अवतार हुनुहुन्थ्यो भने त्यसलाई चाहिँ आफ्नो दुश्मन ठान्छ र त्यसमाथि प्रहार हुन्छन्। अब तपाईँहरू मेरो कुरा अब अहिलेलाई यति नै हो।
प्रश्न उत्तरमा जाउँ हामी अब।
ल, मेरो अहिले कुरा यति नै हो र धेरै धेरै धन्यवाद। तपाईँहरूले मेरो कुरा ध्यानपूर्वक सुन्नुभयो, धेरै धेरै धन्यवाद।